नमस्ते सबैजनालाई। ल हेर्नुस् त, मेरो यो रोज जेरेनियमको पातहरू हाँगाहरू यस्तो राम्रो भएर आएको छ कि हेर्नु, यसको यो कलरहरू पनि यस्तो मिठो मिठो छ कि। अब यो गर्मी लागेपछि त बिस्तारै यिनीहरूको रेस्टिङ टाइम आउँछ अनि बिस्तारै कम कम फुल्छ भनेको साथीहरू, तर मेरो यो रोज जेरेनियम चाहिँ ठ्याक्कै उल्टो भएछ कि। हेर्नु यस्तो मजाले पलाएर आएको छ कि। यो रोज जेरेनियम नि मेरो यो जाडो सिजनमा मैले एड गरेको हो, तर हेर्नु यस्तो मजाले पलाएर आएको छ। यो सानो बच्चा पनि आएको छ है, स्याप्लिङ आएको छ, त्यो कुन चाहिँको हो थाहा भएन है साथीहरू। अनि यसको यो हाँगा चाहिँ अलिकति चलाउँदा अलिकति बेन्ड भएको थियो कि, भाँचे जस्तो भएको थियो साथीहरू। मैले त्यत्तिकै छोडिदिएको त हेर्नु यत्तिकै नै फुलिरहेछ कि हेर्नु, यस्तो मिठो कलर भएर फुलेर आएको छ। ल हेर्नुहोस् त। अब यो अहिले यो पोखरामा, हाम्रो यता पोखरातिर चाहिँ दिनदिनै प्रायः जस्तो पानी परिरहेको छ कि, त्यसैले मैले चाहिँ यो फुलहरू चेक गर्दै हिँडेको थिएँ कि, किनभने यतिखेर झिसिल किरा हुन्छ नि त। अनि यो अलिअलि पहेँलो भएको पातहरू पनि हामीले निकाल्दै गर्नुपर्छ। यो फुलिरहेको चाहिँ हाइब्रिड भेराइटीको है साथीहरू, हेर्न यस्तो राम्रो फुलिरहेको छ कि अझै पनि। अब त बिस्तारै रेस्टिङ टाइम पनि आउँदैछ यिनीहरू भनेर सुनेको थिएँ साथीहरू, तर मेरो जेरेनियमलाई चाहिँ ठ्याक्कै उल्टो भएछ। कोही कोही जेरेनियमहरू चाहिँ मजाले फुलिरहेको छ कि, यो हाइब्रिड भेराइटीको चाहिँ अलिक फुलिराख्ने रहेछ कि हो साथीहरू। अलिकति मैले नबुझेको है साथीहरू, यो फुलिरहेको छ नि त। ल हेर्नुहोस् त, यस्तो मिठो मिठो फुलिरहेको छ। कोही कोही चाहिँ रेस्टिङ टाइममै छ, बिस्तारै कम कम फुलिरहेको छ। कोही चाहिँ यो रोज जेरेनियमहरू भयो, यिनीहरू चाहिँ मजाले पलाएर आएको छ कि हेर्न, पातहरू पनि यस्तो हेल्दी भएर आएको छ कि। अब चाहिँ हामीले यो रेनी सिजनमा चाहिँ हामीले मुख्य हाम्रो फुलको दुश्मन भनेको त्यो सानो सानो झुसुल किराहरू हो कि साथीहरू। हो, त्यो झुसुल किरालाई चाहिँ हामीले एकदमै एकदमै एउटा एउटा गरेर केलाएर हेर्नुपर्छ कि। ल हेर्नुहोस् त यहाँ यसको यो अलिकति मेरो क्यामेराको फोकस मिलेन साथीहरू, यसमा पनि रहेछ कि झुसुल किरा कि। अब यस्तो भएपछि हामीले अब अरू कोपिलामा छैन झुसुल किरा, एउटामै छ मात्रै भनेर हुँदैन है साथीहरू। यो डेड हेडिङ नै गर्नुपर्छ क्या तपाईँहरूले, पुरा त्यो फुलको गुच्छा नै चुटालेर फाल्नुपर्छ। ल अलिकति यो फोकस भएन, मैले यहाँ देखाउँछु। यसको यो भित्रभित्र छ कि मसिनो सानो सानो। अब यिनीहरूलाई चाहिँ कसरी मार्ने, कसरी सखा पार्ने भन्ने सजिलो आइडिया सिकाउँछ है साथीहरू। यिनीहरूलाई चट्ट लाएर यसरी लिएर जाने, अनि यसरी भुइँमा राख्ने, अनि ढुङ्गाले थिचेर फाल्ने, मार्ने। ल हेर्नु है, अब त्यो एउटालाई मात्रै मारेर हुन्न कि, त्यो कोपिला छ नि, कोपिलाभित्र पनि यो अन्डा पारेर राखेको हुन्छ कि, अनि त्योमा एकैछिनमा यति छिटो बढेर आउँछ कि, अनि सबै फुलहरूको कोपिला फुलहरू सबै सफा पार्छ कि। त्यही भएर यसको बेस्ट अप्सन, बेस्ट मार्ने मास्ने भनेको हामीले यसरी नै हो है साथीहरू। अनि यस्तो यो हेर्नु, अहिले कति पानी परिरहेछ नि, हो यस्तो अलिअलि भिजेकोहरूलाई चाहिँ हामीले फाल्दै गर्नुपर्छ। अब यो फालेन भने चाहिँ यसरी डेड हेडिङ गरेन भने चाहिँ फेरि त्योमा अनि त्यही झुसुल किराहरू पर्छ, अनि हाम्रो फुलहरूलाई असर गर्छ। ल हेर्नुहोस् त, यसको चाहिँ यहाँ अलिकति यसको सिड्स पलाउन लाग्छ कि जस्तो लागेर मैले ओइलेको पातहरू मात्रै यहाँ फालेँ है साथीहरू। यसको अलिकति लोभी भयो है साथीहरू। अब यस्तोहरू अलिअलि याद गर्नुपर्छ कि। अनि हो यस्तो अहिले चाहिँ यो रेनी सिजनमा चाहिँ हामीले एकदम के एउटा एउटा गरेर हेर्नुपर्छ है साथीहरू। अब एउटामा छ, एउटामा छैन, ए छैन भनेर छोड्नु चाहिँ हुन्न है, हामीले एकदमै कोटाएर हेर्नुपर्छ। अनि अहिलेको मेन हाम्रो दुश्मन है यो जेरेनियम फुलको दुश्मन भनेको यही सानसानो झुसुल किरा है। यसरी नै हामीले एकदमै उस गरेर फाल्नुपर्छ। ल हेर्न, कोही कोही त एकदम मजाले फुलिरहेको पनि छ। अब यो कलरको हेर्न कस्तो मिठो अझै पनि फुलिरहेको छ कि। यसको चाहिँ त्यहाँ सिड्सको प्रक्रिया चल्दैछ। अब चाहिँ बिस्तारै अलि दिनमा सुकेर मैले सिड्स जम्मा गर्न मिल्छ होला। ल हेर्नुहोस् त कस्तो मजाले अझै पनि फुल्दैछ। ल हेर्नु, यो अहिलेसम्म चाहिँ टचवुड भन्नु पऱ्यो, यो मेरो आइभी जेरेनियमलाई चाहिँ अहिलेसम्म किरा लागेको छैन। जति पनि लाग्ने छ यो जेरेनियमहरूमा लागेको छ कि। हेर्नुहोस् न, यहाँ हेर्नु, यहाँ पनि छ कि। अब यो एउटा दुइटा कोपिलामा छैन भनेर यतिकै छोड्नुहुन्न कि, यसलाई चाहिँ ट्याक्क हाँगासँग नै च्याट्ट चुटाल्यो अनि फालिदिने, अनि ढुङ्गामा राखेर थिचेर मारिदिने कि खुट्टाले पिसी पिसी गर्ने कि आगो जलाउने ठाउँमा फाल्ने है साथीहरू। यत्तिकै अब हामीले मैला फाल्ने पातहरू उसहरूमा फाल्यो भने फेरि त्यहाँबाट अर्को झुसुल किरा निस्किन्छ कि। त्यही भएर हामीले चाहिँ हो त्यो चाहिँ एकदमै याद गर्नुपर्छ। अहिले चाहिँ हामीले एक एक हप्तामा पानी हाले पनि, दबाई इन्सेक्टिसाइड हाले पनि यो पानी परिरहेको छ नि त, हो त्यसले चाहिँ बगाएर लैदिन्छ। हेर्नु यसको पनि सबै सखा पार्दैछ कि।
प्रायः जस्तो मेरो अहिले जेरेनियम, अब मेरो अहिले एकदमै डेली रुटिन जस्तो भएछ कि दिनदिनै यो जेरेनियम फुललाई चेक गर्ने, दिनदिनै हेर्दाखेरि धरी यस्तो झुसुल किराले एट्याक गर्छ भनेपछि त हेर्नुहोस् त यति छिटो बढ्छ कि। त्यही भएर हामीले यिनीहरूलाई चाहिँ डेड हेडिङ गरेर फाल्नुपर्छ है। हेर्नु यो कोही कोपिलाहरू त सधैँ नै छ नि त, तर पनि हामीले यिनीहरूलाई चाहिँ बेस्ट भनेको यसरी नै है साथीहरू। यो ढुङ्गा लियो अनि पिसी पिसी पारेर मार्ने, किनभने यसमा अन्डा पारिराखेको हुन्छ नि त। कि त तपाईँले मैला जलाउने ढ्वाङमा हाल्नुहोस्, मैला जलाउनेमा हालेर जलाइदिनुहोस्, या यसरी फाल्नु है साथीहरू। त्यो मैला त्यो के अरे कम्पोस्ट बनाउने ठाउँमा हाल्यो भने पनि त कि त छोपेर राख्ने, त्यहाँबाट निस्किने नगर्ने गरेर बनाउनु पर्यो, गर्नु पर्यो, नत्र त्यो हामीले ओपन एरिया कम्पोस्ट बनाउने ठाउँमा फाल्यो भने पनि त्यहाँबाट निस्किन्छ है साथीहरू। त्यो चाहिँ मेरो अनुभव है, मैले गरेको अनुभव भएर तपाईँहरूलाई भनेको एकदमै सजिलो तरिका। ल हेर्नुहोस् त, यस्तो कि यस्तो देख्दै नदेख्ने गरेर यस्तो हुन्छ कि। अनि त्यही भएर यिनीहरू यो सुकेको, अलिअलि सुकेको ओइलेकोहरूलाई चाहिँ हामीले सबै निकालेर फाल्दै गर्नुपर्छ। अनि पातहरू पनि चेक गर्दै गर्नुपर्छ साथीहरू। अहिलेको हाम्रो यो जेरेनियम फुलको सबभन्दा ठुलो मुख्य दुश्मन भनेको हो यो एउटा यो झुसिल किरा अनि अर्को रह्यो आकाशको पानी है साथीहरू। यो हेर्नु मेरो ओरेन्ज कलरको यस्तो मिठो कलरको यस्तो राम्रो थियो, यसमा पनि लाग्न सुरु भइसक्यो रहेछ। अनि अब यस्तो किराहरू लाग्छ भने चाहिँ हामीले पहिल्यैदेखि अब समर सिजनमा त अब हामीले इन्सेक्टिसाइड हालिराखे पनि पानीले पखालिदिन्छ नि त, त्यही भएर किराहरू बढी लाग्छ। तर पनि हामीले हप्ता 10 दिनमा बेला बेलामा इन्सेक्टिसाइड चाहिँ हालिराख्नुपर्छ है साथीहरू। अनि एउटा एउटा गरेर कोपिलाहरू चेक गर्दै गर्नुपर्छ अनि आकाशको पानीबाट जोगाउनुपर्छ। अनि धेरै पानी भयो भने यिनीहरूको उसहरू कुहिएर जान्छ। अनि हामीले चाहिँ अब यिनीहरूको जराहरू चाहिँ धेरै कोटाइराख्नु पर्दैन। अनि मैले चाहिँ यो झुसुल किरालाई चाहिँ खुट्टाले मिची मिची पारेर मारिदिएँ है साथीहरू। मैले अघि नै देखाए जस्तो कि त ढुङ्गाले पिसी पिसी गर्ने, कि खुट्टाले मिची मिची, कि त हामीले आगोको ढुवाङमा हालेर जलाइदिने हो। यसरी नै गऱ्यो भने चाहिँ हामीले जेरेनियम फुललाई बचाउन सक्छौँ। अनि अब यो गर्मी लाग्यो नि त, त्यही भएर हामीले चाहिँ एकदमै धेरै मलहरू पनि नहालेको राम्रो है साथीहरू। मल हालिहाल्यो भने पनि लिक्विड फर्टिलाइजर बनाएर हाल्नु होला, त्यो हाल्यो भने चाहिँ यिनीहरूको लागि बेस्ट हुन्छ। अब त्यो जरा कोटाएर चाहिँ हाल्ने काम चाहिँ नगर्नु होला है यो समर र रेनी सिजनमा। अनि यिनीहरूको जराहरू धेरै कोटाइराख्न पनि हुँदैन है यो समर सिजनमा। अनि मेरो भन्नु मान्नुहुन्छ भने अब यिनीहरूको कटिङ सटिङ पनि केही नसार्नु है, किनभने अहिले एक त अलिकति ह्युमिडिटी बढी हुन्छ। अनि ह्युमिडिटी बढी हुने बेलामा चाहिँ यो जेरेनियम फुलको जराहरू हाँगाहरू सार्ने अलिक कम चान्स हुन्छ है। यदि अब तपाईँहरूको चिसो ठाउँ छ भने चाहिँ एकदमै ठिक छ, नत्र अब अलिकति हामी यो पोखरा अलिक तराई गर्मी ठाउँतिर चाहिँ अलिकति हुन्न है साथीहरू। अब लोकलको चाहिँ 75% बाँच्छ होइन, तर अरू यो हाइब्रिडहरू यो अरूहरू चाहिँ हुँदै हुन्न है साथीहरू, त्यो कोसिस चाहिँ नगर्नु। ल आजको मैले जानेको केयर टिप्सहरू, यो जेरेनियम फुललाई कसरी हामीले यो समर सिजनमा रेनी सिजनमा कसरी केयर गर्ने भन्ने कुरा मैले जानेको र मेरो अनुभव हजुरहरूसँग सेयर गरेछु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर फुल विश्वासको साथ आजको भिडियोबाट बिदा हुनु पर्यो साथीहरू। हस् त, thank you for watching.